नियुक्ति गर्नुपर्छ भन्थे गाउँले छोराले। लोनले राजीनामा दिन नि नपरे, श्रीमानले जाहेरी पनि खाएको गाई गर्ने पुऱ्याउनु पर्यो नि त बुद्धि। बालेन शाह राष्ट्रपतिदेखि पूर्ण रूपले इरिटेट छन्, यति हो। इखै इख भरिएको हाम्रो प्रधानमन्त्री। ओलीले पेले हुनाले ओलीलाई पेलेरै छोडिदिएका छन्, पिनाबाट पनि तेल निकालिदिए। के गर्ने भनेर 3 दिन अगाडि पत्रिकामा फाल्या भए ओहो त्यत्रो गरेर छन् हाम्रो मन्त्रीको श्रीमतीलाई।
समसामयिक राजनैतिक सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग अर्थ राजनैतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जब जब नेपालमा राजनैतिक परिवर्तन हुन्छ, नेताहरूले भन्ने के हो भने यो नै परिवर्तनका लागि अन्तिम आन्दोलन हो, अब नागरिकले कुनै किसिमको रगत बगाउनु पर्दैन र कुनै आन्दोलन गर्नु पर्दैन। जेनजी आन्दोलन पछाडि जुन किसिमको परिस्थिति अहिले निर्माण भएको छ, फेरि अर्को आन्दोलनको अर्को उथलपुथलको तयारी भइरहेको छ भन्छन् राजनैतिक वृत्तमा। के देख्नुहुन्छ बोधराज सर?
पहिलो कुरो, हरेक राजनीति गर्ने मान्छेले यो अन्तिम परिवर्तन हो, अब देशले लयमा जान्छ र यसरी लडिराख्नु पर्दैन भन्छन्। यो गलत भाष्य हो। जबसम्म लयमा राजनीति जाँदैन तबसम्म दोस्रो आन्दोलनको अपरिहार्यता जहिले पनि बसि नै रहन्छ। जबसम्म सरकारमा भएको शक्तिको लाई दुरुपयोग नेतृत्वले गर्दैन तबसम्म परिवर्तन गरिराख्नै पर्दैन, हैन। र यिनका शब्द भन्नु र अहिले सुकुम्बासीलाई विरोध गर्छन् नि, जस्तो गाडीमा हिर्काइयो सुकुम्बासीलाई व्यवस्थापन पहिल्यै नगरिकन त्यो गर्नु गलत हो, यो गर्नु बाध्यता परेको थियो, हिजोकोले गरेका गल्तीले हो। यो तपाईँले र हामीले बुझेका छौँ नि त, नत्र आम जनताले ठिक भयो भन्दैन थियो नि त। कसैको बास खेल्दा ठिक भयो भन्ने मान्छे धेरै भयो नि त। भनेको हुकुमबासीहरूको दगदगाले गर्दाखेरि सुकुम्बासीहरूले पीडा खाँदाखेरि पनि हुकुमबासी त निक्ल्यो नि भन्ने हिसाबले यसलाई स्वीकारेको हो। त्यस्तै त्यही बेला त्यो समूहले एउटा भाष्य सिर्जना गर्छ। के भन्छन् हरेक पटक के भने जाडो महिना र गर्मी महिना दुईटा छ, बर्खा र हिउँद र बर्खा दुईटा छ। हिउँदा गयो भने यस्ता जाडा कहाँ गएर बस्ने, कठ्याङ्ग्रेर मर्ने बेला किन निकालिस्। बर्खा गयो भनेदेखि अब यो बर्खा झरीमा को गएर कहाँ बस्छ, तैँले कहाँबाट निकालिस्, निकाल्ने कहाँ, न हिउँद न बर्खा गएर बालेनले गएर डोजर चलाएको, न हिउँद न बर्खा हो नि। चैत वैशाख भने त र भदौ असोज भने त हो नि। असोजतिर गरौँ भने हिउँद बर्खा दुइटै पर्दैन थियो, दसैँ तिहारले चाडबाडा के निकाल्या भनिहाल्छन्। भने पछाडि यो चैते दसैँको भ्याउनले बार्ने मनाउने, नभ्याउनले मनाउनु नपर्ने, नमनाए नि केही फरक नपर्ने, त्यो बेला पारेर उनले सुकुम्बासीमा छिरे। अब अहिले त बर्खा भन्न बर्खा आउँदैछ पो भन्न पाएको त होइन, त्यति होइन। यो बेला के भने उनीहरूले भने बिरामी छ त्यहाँ, बुढो छ, बालकहरू छन्, सुत्केरी महिला छ, गर्भवती महिला छन्, कहिले खाली हुन्छ बस्तीमा? बुढा मरेर कति गइसके, बुढाले सिद्धिँदैन नि त, बुढा कहिले सिद्धिन्छ? बुढो जन्म निस्किन्छ, गर्भवती रोकिन्छन्, गर्भवती रोकिन्छन्। धन्न जति कमाइले पढाउनु नसक्ने भएर मात्रै हो, नत्र एउटै घरमा 7 पटक 8 पटकसम्म गर्भवती हुन्थे, हरेक साल सुत्केरी रहन्थे। त्यो त छैन नि अहिले, समयले साथ दिएको छ नि। सुत्केरी र गर्भवती, बिरामी र वृद्ध, युवा र बिहे गर्ने भए बेला भएका, काम गर्न सक्ने र वयस्क भएका, जहिले पनि त्यो समाजमा त्यो नियमित हुने प्रक्रिया हो, कहिले पनि खाली हुँदैन। त्यो खाली भए पछाडि त सिद्धिगयो नि।
बोधराज सर,
त्यस्तै कुरो हो यो, दोहोरिएर त्यो आउँदैन। यिनले भने यस्तै हो, आन्दोलन जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। कहिले हुन्छ भने जस्तो जेनजीको आन्दोलन अहिले who is Gen Z, जेनजीका जसले निवेदन दिए मिराजहरू होइन, सिँढी कार्यालय गएको मिराज होइन ढुङ्गाना अनि जेनजी आन्दोलनको उपलब्धि भने पछाडि त त्यो उपलब्धिमा कहाँनिर मेरो ठाउँ छ भन्दै खोज्दै हिँडेको छ त भाइ।
हो।
जेनजीमा मर्नेहरूले त काहीँ केही पाएकै छैनन् त।
घाइतेहरूको बिचल्ली छ।
होइन, जेनजीमा मर्या कसैले यो जेनजीको आन्दोलन पछाडि न कसैले पार्टीको टिकट पायो, न कसैले सभासदको ऊ पायो। रासोपा एउटाले मैले दिन्छु भन्छ होइन, उसले जेनजीलाई दिएकै होइन। उनको छोरो सुदन गुरुङको साथी नै मर्थ्यो, त्यो साथीकै आमालाई दियो। जेनजीको घाइते शहीदको होइन, शहीद क्याटेगोरीमा पर्यो होइन।
उसका त अगाडिका प्रोफाइल हेर्दै जाँदाखेरि त पहिल्यै सम्बन्ध रहेछ त। अनि कसले भन्यो मान्छे त यो त त्यस्तो उस्तो भने बरु गलतै गरेका छन् दीपककै बुढीलाई। दीपकले प्रक्रिया नपुऱ्याएर पहिलेदेखि रहेको यसरी रोकिएको पुरानो सरकारले होइन, सुत्केरी भएको हुनाले हाजिर हुन जान नपाएको, हाजिर हुन जान नपाएको कारणले गर्दाखेरि फेरि हाजिर नगराएको पुरानो सत्ताले। तर हाम्रै मन्त्रीको श्रीमती हुनुहुन्छ, हामीले नियुक्ति गरे होइन, के गर्ने भनेर 3 दिन अगाडि पत्रिकामा फाल्या भए ओहो त्यत्रो गरेर छन्, हाम्रो मन्त्रीको श्रीमतीलाई फुर्क नियुक्ति गर्नुपर्छ भन्थे गाउँले छोराले। लोनले राजीनामा दिन नि नपरे श्रीमतीले जाहेरी पनि खाएको गाई गर्ने, पुऱ्याउनु पऱ्यो नि त बुद्धि।
बोधराज सर, यही विषयमा कुराकानी गर्दा गर्दै जेठ 15 गते गणतन्त्र दिवसको दिन गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह सम्बोधन नगर्ने र राष्ट्रपतिलाई सम्बोधन गरिदिनका लागि आग्रह गरेर पत्र पठाइएको छ। यो कस्तो विषय हो सर?
बडा राम्रो गरेछ, यो हामीले हेर्न पर्ने थियो होइन। गफ गर्नलाई मजा आयो नि त। बालेन शाह राष्ट्रपतिदेखि पूर्ण रूपले इरिटेट छन्, यति हो।
त्यति मात्रै हो?
अच्छा म बस्नुमा उही ओलीलाई बस्नु पऱ्यो गाह्रो भए पछाडि उनी गइदिए हिन्दुस्तान। गणतन्त्र दिवसका दिन आउनुपर्ने होइन, आउनुपर्ने हो कि होइन? महानगरका मेयर पनि आउने चलन थियो होइन?
थियो।
थियो होइन? अनि त्यहाँ ओली हुन्छ भने ओली हुने भएको हुनाले ओलीदेखि रिस उठे पछाडि सर्लक्क लगाइदिए। हाम्रो प्रधानमन्त्री अहिलेको होइन, इख नभएको छोरो र बिख नभएको सर्पको काम छैन भने जस्तो इखै इख भरिएको हाम्रो प्रधानमन्त्री होइन। ओलीले पेले हुनाले ओलीलाई पेलेरै छोडिदिएका छन्। पिनाबाट पनि तेल निकालिदिए, पिनाबाट पनि पिना पनि पेलेर तेलै निकालिदिए होइन। राष्ट्रपतिले अस्ति पढ्दाखेरि सास सुसु गरेर होइन नीति तथा कार्यक्रममा हेरि नसक्नु भएपछि बाहिर निक्लेर हिँड्या हो। अब पर्सिसँग गएर बस्न झ्याउला भनिदिने हो,
भाषण गरिदिनु भनेर पत्र।
त्यो भाषण गरिदिनु भनेर पठाए पछाडि त्यहाँ प्रधानमन्त्रीको उपस्थिति नदेखिन सक्छ, नदेखिन सक्छ, यो ग्यारेन्टी छ क्या। किनभने अब यसबाट पर्सि एक्लै भाषण गर्नु पर्यो भने पर्सि लेख्या एक्लै पढ्नुपर्छ भनेदेखि चिन्तामणिका घरमा गएर बस, तिमी सीता के सीता त्यो शीतल निवासमा नबस, उहाँ हिउँ परी नमजाऊ, या शीतल निवास मात्रै किन शीतल निवासमा मात्रै बस्नु पर्यो? पुरै देशै शीतल छ त युगेमा चिन्तामणिका, उहीँ चिन्तामणि कहाँ गयो हुन्छ राष्ट्रपतिले, यहाँ बस्नु पर्दैन।
बोधराज सर, अहिले एउटा गीतको चर्चा फेरि आयो, त्यो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको युट्युब च्यानलमा छ भनेर भनिएको छ। शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई भन्ने गीत, यो गीत चाहिँ युट्युब च्यानलमा 20 फेब्रुअरी 2026 मा अपलोड भएको गीत अहिले 24-25 हजार भ्युज पुगेको छ।
कति?
र
20 फेब्रुअरी
फेब्रुअरी 20 2026 भनेको गएको फेब्रुअरीमा, 3 महिना अगाडि भनौँ न, यो अपलोड भएको गीत चाहिँ अहिले पहिले प्राइभेट राखिएको रहेछ, अहिले चाहिँ पब्लिक भए पछाडि यो रिच भनेको मान्छेले सुन्न थालेका छन्।
फेब्रुअरीमा
यो विशेष गरी पहिले चाहिँ तपाईँको शिरमाथि नेपाल आमालाई काँधमाथि महेन्द्र राजालाई भन्ने गीतको त्यो महेन्द्र शब्द हटाएर ज्ञानेन्द्र राजालाई भनेर राखिएको छ। यो फेरि प्रधानमन्त्री बालेनकै युट्युबबाट आएको छ।
युट्युब होइन, सुन्नुहोस् न, यहाँ पढ्नु पर्नु, यो हामीसँग त्यतिको ढक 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 आइपुगिसकेको नि छैन।
यो कस्तो विषय?
जमाना पूर्ण रूपले एआई र सबैका सबै ठाउँमा पहुँच हुने कन्डिसनमा पुगिसकेका छ। यही हो भनेर ठ्याक्कै ठोकेरै भन्नलाई गाह्रो छ। आधिकारिक रूपमा घोषणा भएका छैनन्। अब तै पनि तपाईँले क्वेसन सोधिहाले पछाडि हामीले शङ्काको सुविधा राख्न पाउँछौँ होइन। बालेन शाहले यत्रो आँट गरेर यतिका कामहरू, यत्रो आँट गरेर यतिका कामहरू एक्लै गरे हुँदाखेरि यो एउटै दिमागले त यत्रो काम भ्याउँदैन, यो डाइरेक्टर को हो भनेर बेला बेला हामीले प्रश्न उठाउने गरेका छ। कतै होइन, कतै कतै भने पनि हुन्छ, हामीले आन्तरिक तर्फबाट होइन, आन्तरिक तर्फबाट नेसनल इन्टरनेसनल डाइरेक्टर जोसुकै भए पनि मैले चाहिँ तुलसी घिमिरे भन्ने गरेको छु। बोली नेपाली मान्छे विदेशी होइन, त्यही भएर म विशेष त तुलसी घिमिरे को भनेर सोध्छु क्या, अर्थ छ मैले तुलसी घिमिरे नै भन्नुलाई होइन। यहाँ थिए नि त डाइरेक्टरमा त छ त, मेरो मामा छोरै थिए आफ्नै दयाराम दाहाल होइन, मैले उनीहरूको नाम लिएन नि त, मेरो मामा छोरा नाम लिइनँ होइन। अब यहाँ रायमाझीहरू थिए निर्माता निर्देशकहरू होइन, उद्धव पौडेलहरू थिए, लिएन मैले तुलसी घिमिरेकै नाम लिएँ। किन भन्दाखेरि तुलसी घिमिरे होइन भारतको नेपाली, नेपालको भारती होइन, तुलसी घिमिरे त्यही होइन, नेपालको भारतीय हो, भारतको नेपाली हो। भारत जाँदा नेपाली, नेपाल बसे भारतीय। तुलसी घिमिरेको नाम ल्याएको छु मैले। त्यस्तोमा आन्तरिक तर्फ भनेदेखि त्यसमा सङ्केत गर्न सकिन्छ एक एउटा होइन। आफ्नै दिमागले यतिकोसम्म बालनले गरेको होदेखि यो देश त बनो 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 बनो, किनभने राष्ट्रवादी तानाशाह राज्यले एकचोटि खोज्या हो, त्यो बालनमा पाइन्छ जस्तो मलाई लाग्छ। दोस्रो तेस्रो कुरो, अब बालेन शाहलाई यो काम गर्दै लिएर जाँदाखेरिको यो काम के के गरेको, अहिले जम्मै कामहरू गरेको मात्रै देखिन्छ। आम पब्लिकले जे गरे पनि वाह बालेन भनेको छ र उसले गरेका कामबाट रिसाउने सम्भव यो देशको पुँजीपति वर्ग, यो देशका बिचौलिया, यो देशका परापूर्व कालमा राज्य सत्तामा रहेका होइन, रहेका कर्मचारी, ए हुकुदेखि सुकुसम्म, हुकुदेखि सुकुसम्म, हुकु भाडा उठाएर खान पाएको त्यो त उठाइदियो, सुकुले बास उठाइदियो। हुकु भने हुकुमबासी, सुकु भने सुकुम्बासी, हुकुदेखि सुकुसम्म जम्मै रिसाएको छ। तर जे गरे पनि ताली खाएको छ बालनले। यो देख्दाखेरि यदि यो सबै कुराहरूमा बालनको आफ्नो ब्रेन भीषण छ चलेको छ भने यो मान्छेले देश बनायो है। म चाहिँ ढोकाले आनन्दले उसैले बनाउने भयो, अब म कराउनु पर्दैन जस्तो लागिरहेको छ मलाई।
जाँदा जाँदै यो कङ्ग्रेसमा गगनको उडान र एमालेमा केपी ओलीको एक किसिमले अब लगभग लगभग बिदाईको सङ्केत, यसलाई कसरी हेर्दै हुनुहुन्छ?
गगन थापाको अलिकति अगाडि बढ्ने नि हो, नेपाली काङ्ग्रेस बसेरै जाने हो त्यो होइन, अगाडि त्यो बस्ला। जेसुकै भए पनि एउटा नेतृत्व तहमा बस्ने पार्टी हो। जे होस् अब उसको उमेर छ भर्खर 50-51 वर्ष भएको मान्छे हो, 10 वर्षमा 61 हुन्छ, यहाँ 78ले चलाए भने पछाडि नेपाली काङ्ग्रेस भनेको चाहिँ टिक्ने समूह हो। टिक्ने समूह भएको हुनाले यो 92सम्म त उठ्दैन, तर यो टिक्छ। ओलीलाई चाहिँ अहिले समय छैन, ओलीलाई अहिले इच्छा लागेको छ एमालेलाई लयमा फर्काएर, जसरी 51को बहुमतलाई 56मा गिरिजा प्रसादले नेपाली काङ्ग्रेसलाई म चाहिँ यथास्थिति पुरानै अवस्थामा फर्काएर मात्रै विश्राम लिन्छु भनेर तल झरेको बेला होइन, फेरि पुनः माथि उठाएर उनले काङ्ग्रेसमा आफ्नो हाइट बढाएर राखेका थिए। ओलीलाई गिरेको अहिले हो, नत्र ऊ लगाएरै ल्याएको हो उसले। अहिले गिर्नु पनि यति गिर्यो कि होइन, बालनले निचोरेर बालुवाबाट पानी तेल पानी के बालुवामा पानी त हुन्छ, तेल निकाल्थ्यो क्या, त्यो तेल निकाल्दै हुनाले ए तेल बालुवामा हुँदैन, नपत्याउन हो, यसले झुक्याएर हाले भन्ने मौका चाहियो भनेर कुर्या हो उसले होइन। तर भ्याउँदैन, तर भ्याउँदैन। पशुपति पहिला आउँछ होइन, ऊ पुग्न पर्ने छ, गुजेश्वरी हुँदै के त्यो चाबेल जान पर्ने छ गुन्डुबाट, सिनामङ्गल भन्दै जाने बाटो सिनामङ्गलको। ओलीको चाबेल पुग्नुभन्दा अगाडि नै पशुपति आउँछ, त्यहीँ विश्राम गरे हुन्छ, हिटिङ थेरापी लिए हुन्छ, गाह्रो हुँदैन, त्यति हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।